नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा विशेष गरी यदि तपाईले सपनामा टिका लगाएको देख्नुहुन्छ, रातो टिका, पहेँलो टिका अथवा सेतो टिका लगाएको देख्नु तथा महिलाहरूको सम्बन्धमा उनीहरूले सिन्दुर लगाएको देख्नुहुन्छ भने त्यसको अर्थ के हुन्छ अथवा त्यसको फल के हुन्छ, त्यसको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। सपनामा निधारमा टिका लगाएको देख्नु सामान्यतया यो शुभ संकेत मानिन्छ। टिका हाम्रो संस्कृतिमा आशीर्वाद, सम्मान र सफलताको प्रतीक हो। यदि तपाईले सपनामा आफूले टिका लगाइरहनु भएको देख्नुभयो भने यसले जीवनमा आत्मविश्वास बढ्ने, काममा सफलता आउने र समाजमा मान सम्मान बढ्ने संकेत गर्दछ। र यदि सपनामा कसैले तपाईलाई टिका लगाइदिएको देख्नुहुन्छ भने यसको अर्थ तपाईले ठुलो व्यक्तिबाट सहयोग, साथ र आशीर्वाद पाउनुहुन्छ भन्ने संकेत गर्दछ। अब कुरा गरौँ सपनामा सिन्दुर देख्नुको बारे। सपनामा सिन्दुर देख्नु वा लगाएको देख्नु विशेष गरी प्रेम, विवाह र दाम्पत्य जीवनसँग जोडिएको हुन्छ। विवाह व्यक्तिका लागि यस्तो सपना घर परिवारमा सुख शान्ति आउने हुन्छ र सम्बन्धमा अझै मजबुत आउने र आपसी समझदारी बढ्नुको पनि संकेत रहन्छ। अविवाहित महिलाले यदि सपनामा सिन्दुर लगाएको देख्नुहुन्छ भने यो सपना तपाईको विवाह एक बन्दैछ अथवा तपाईको गहिरो प्रेम सम्बन्ध सुरु हुने संकेत पनि हुन सक्दछ। सपनामा यदि तपाईले अबिर–केसरी लगाएको देख्नुभयो, खुसी, उत्सव र सकारात्मक परिवर्तनको संकेत हो यो। यदि सपनामा अबिर–केसरी लगाएको अथवा त्यसमा खेलिरहेको देख्नुभयो भने यसले तपाईको जीवनमा खुसीको अवसर आउने, परिवार वा साथीहरूसँग रमाइलोको समय बित्ने अथवा मनको बोझ कम हुने लगायतका संकेत दिन्छ। जस्तै कि यदि तपाईले सपनामा रातो टिका लगाएको देख्नु, रातो टिका शक्ति, प्रेम र सफलताको प्रतीक हो। यो सपना देख्नुले जोस बढ्ने र काममा प्रगति हुने कुरा जनाउँदछ। यदि तपाईले सपनामा सेतो टिका लगाएको देख्नुहुन्छ भने यो शान्ति र सत्यको संकेत हो। यसले मन शान्त हुने र निर्णय गर्न सकिने अवस्था देखाउँदछ। यदि तपाईले सपनामा पहेँलो टिका लगाएको देख्नुभयो, ज्ञान, बुद्धि र धनसँग जोडिएको हुन्छ। यो सपना पढाइ, करियर र आर्थिक पक्षमा सुधारको संकेत हो। समग्रमा भन्नुपर्दा सपनामा टिका, सिन्दुर, अबिर–केसरी देख्नु प्राय सकारात्मक सपना हो। यसले जीवनमा शुभ परिवर्तन, खुसी र उन्नति आउने संकेत गर्दछ। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्स्क्राइब गर्नुहोला।